के तपाईले पहिले कहिले सोच्नु भएको छ मानिसको उत्पत्ति कसरी भयो?
तपाईले पहिले कहिले सोच्नु भएको छ? मानिसको उत्पत्ति कसरी भयो? के हामी पृथ्वीमा नै उत्पत्ति भएका हौँ
के हामी पृथ्वीमा नै उत्पत्ति भएका हौँ अथवा हामीलाई अर्को ग्रहबाट ल्याइएको हो?
अथवा हामीलाई अर्को के भगवान छन्?
के भगवान छन्?
छन् भने कहाँ छन्?
छन् भने कहाँ छन्?
हामीहरू यी कुरालाई लिएर सधैँ दुविधामा परेका हुन्छौँ। यदि तपाईलाई पनि यस्तो दुविधा परेको छ भने यो भिडियो पुरा हेर्नुहोला, सायद तपाईको जिज्ञासाको उत्तर मिल्न सक्छ। गड यानि कि भगवान भनेको के हो? स्वर्ग कहाँ छ? What is mean by God? गुगलमा what is mean by God भनेर सर्च गर्दा यस्तो रिजल्ट देखियो। God is a creator of all things, he had no beginnings and will never have an end. यो भन्नाले के बुझिन्छ भने गडले सबै कुराको आविष्कार गरेका हुन्, त्यसकारण उनको मृत्यु कहिले पनि हुँदैन। साँच्ची नै गड भएको नभएको ठोस प्रमाण फेला नपरेको कारण गड छन् कि छैनन् एकिनसाथ भन्न भने सकिँदैन। साँच्चै नै यदि हामीले सोच्दै आएको भन्दै आएको जस्तो गड छन् भने उनीहरू हामीहरूभन्दा धेरै एडभान्स छन्। उनीहरूले त्यस्तो टेक्नोलोजीको इन्भेन्सन गरेका छन् जुन मार्फत उनीहरूले जे चाहे त्यही गर्न सक्छन्, जहाँ भन्यो त्यहीँ पुग्न सक्छन्। त्यस्तो मेडिसिनको इन्भेन्सन गरेका छन् जसको सेवनबाट उनीहरूको मृत्यु कहिले पनि हुँदैन, यानि कि अनन्तकालसम्म जीवित रहन सक्छन्। के मानिस पनि गड जस्तै पावरफुल बन्न सम्भव छ? गडले जे चाहे त्यही गर्न सक्छन् भन्नुको अर्थ उनीहरू 100% इन्टेलिजेन्स छन्। गडको तुलनामा मानिसहरू जम्मा 0.6% इन्टेलिजेन्स छन्। यदि मानिसहरूले आफ्नो इन्टेलिजेन्स लेभल बढाएर 100% पुर्याएको खण्डमा मानिसहरू पनि गड जस्तै पावरफुल बन्न सम्भव छ। अहिले मानिस लेभल 6 यानि कि छैटौँ लेभलमा पुगेको छ। उसले आफ्नो लेभल बढाएर 20औं लेभलमा पुर्याएको खण्डमा ऊ गड जस्तै पावरफुल बन्न सक्छ। मानिसले ती लेभल पार गर्ने क्रममा अहिले पढ्दै र पढाउँदै आएको मोडर्न फिजिकल ल सबै ठाउँमा लागू हुँदैन। What happen in the next level cannot be predicted. Modern physical law do not apply in such a place. पृथ्वीमा मानिसको अस्तित्व सुरु हुँदा उनीहरू फर्स्ट लेभलमा थिए र उनीहरूको इन्टेलिजेन्स लेभल 0.1% मात्र थियो। हजारौँ वर्षपछि मानिसहरू हन्टिङ एजमा पुगे। त्यो बेला मानिसहरू सेकेन्ड लेभलमा थिए र उनीहरूको इन्टेलिजेन्सी लेभल 0.2% थियो। यसरी नै मानिसहरूले फायरको इन्भेन्सन गरेको समयपछि उनीहरू थर्ड लेभलमा पुगे र उनीहरूको इन्टेलिजेन्सी लेभल 0.3% पुगेको थियो। मानिसहरूले खेतीपाती कृषि गर्न थालेको बेलापछि उनीहरू लेभल 4मा पुगे र इन्टेलिजेन्सी लेभल 0.4% भयो। यसरी नै मानिसहरूको सिभिलाइजेसन सुरु भएपछि उनीहरू लेभल 5मा पुगे र इन्टेलिजेन्सी लेभल 0.5% भयो। जब मानिसहरूले एजुकेसन सिस्टम र टेक्नोलोजीहरूको आविष्कार गरे त्यसपछि उनीहरू लेभल 6मा आइपुगे। अहिले पनि हामीहरू यही लेभलमा छौँ जहाँ हाम्रो इन्टेलिजेन्स लेभल 0.6% छ। यदि भविष्यमा मानिसहरूले न्यानो टेक्नोलोजीको भरपुर प्रयोग गरेको खण्डमा ऊ लेभल 7मा पुग्छ र इन्टेलिजेन्स लेभल 0.7% हुन्छ। यसरी नै मानिसले पिको टेक्नोलोजीको भरपुर प्रयोग गर्दा ऊ लेभल 8मा पुग्नेछ र इन्टेलिजेन्स लेभल 0.8% हुनेछ। यसरी नै मानिसले सुपर पिको टेक्नोलोजीको भरपुर प्रयोग गरेको खण्डमा ऊ लेभल 9मा पुग्नेछ र इन्टेलिजेन्सी लेभल 0.8% हुनेछ। यदि मानिसले पृथ्वीमा उपलब्ध भएको सम्पूर्ण इनर्जी र रिसोर्सहरूको भरपुर उपयोग गरेको खण्डमा मानिस लेभल 10मा पुग्नेछ र उसको इन्टेलिजेन्स लेभल 1% हुनेछ। यो अवस्थामा मानिसहरू सौर्यमण्डलको जुन कुनै कुनामा पनि सजिलै यात्रा गर्न सक्छन्। यदि मानिसले आफ्नो सोलर सिस्टममा भएको सम्पूर्ण इनर्जी र रिसोर्सहरूको उपयोग गरी त्यही अनुसार टेक्नोलोजीहरूको इन्भेन्सन गरेको खण्डमा ऊ लेभल 11मा पुग्नेछ र इन्टेलिजेन्सी लेभल 10% हुनेछ। यो अवस्थामा ऊ आफू रहेको ग्यालेक्सीभित्र सजिलै यात्रा गर्न सक्छ। यदि मानिसले आफ्नो ग्यालेक्सीमा भएको सम्पूर्ण इनर्जी र रिसोर्सको उपयोग गरेको खण्डमा ऊ लेभल 12मा पुग्नेछ र इन्टेलिजेन्सी लेभल 20% हुनेछ। यसरी नै मानिसले आफ्नो युनिभर्समा भएको सम्पूर्ण इनर्जी र रिसोर्सहरू उपयोग गरी त्यही अनुसारको टेक्नोलोजीको इन्भेन्सन गरेको खण्डमा ऊ लेभल 13मा पुग्नेछ र उसको इन्टेलिजेन्सी लेभल 30% हुनेछ। यदि मानिसले आफू रहेको मल्टिभर्समा भएको सम्पूर्ण इनर्जी र रिसोर्सहरूको उपयोग गरी त्यही अनुसारको टेक्नोलोजीको इन्भेन्सन गरेको खण्डमा ऊ लेभल 14 मा पुग्नेछ र उसको इन्टेलिजेन्सी लेभल 40 पुग्नेछ। यसरी नै उसले सुपरभर्स र यसभन्दा बाहिर रहेका अरू 3-4 वटा सिस्टमको इनर्जी र रिसोर्सहरूको भरपुर सदुपयोग गरी त्यही अनुरूपको टेक्नोलोजीको इन्भेन्सन गरेको खण्डमा ऊ 100% इन्टेलिजेन्स हुनेछ र हामीले अहिले भन्दै आएको गड जस्तै पावरफुल बन्नेछ। अहिले मानिसहरूको इन्टेलिजेन्सी लेभल 6 यानि कि 0.6% छ। त्यसकारण उसले लेभल 7 को कुरा र टेक्नोलोजीहरूको बारेमा मात्र सोच्न सक्छ। लेभल 7 मा पुगेपछि लेभल 8 को टेक्नोलोजी र कुराहरूको बारेमा सोच्न सक्छ। यसरी नै लेभल बढ्दै जाने क्रममा उसको सोच्न सक्ने क्षमता पनि बढ्दै गएको हुन्छ। तर मानिसहरूले आफू रहेको लेभलभन्दा 3-4 लेभल माथिको टेक्नोलोजीको बारेमा सोच्न थाल्यो भने त्यो कुरो उसलाई असम्भव जस्तै लाग्छ, किनकि उसको सोच्न सक्ने क्षमता त्यो लेभलमा पुगेको हुँदैन।